यो जिन्दगी पनि यत्तिकै जाने भयो। साइलीलाई बिहा गरेर भित्राउँला भन्ने सपना थियो, खोइ त्यतिकै दिनहरू बित्दै बित्दै गइरहेछन्। यो जिन्दगी देखेर नि हरेस लाएर आउँछ हौ। साइली, ए साइली, साइली, ए साइली, साइली हो, साइली, ए साइली, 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 बक बक। तँ मलाई छोडेर कहाँ जान्ला? सोध्नु पर्दैन।
साइला, म त काठमाडौँतिर जान आँटेको।
के अरे, के अरे, तँ काठमाडौँ जान लागेको रे? तँलाई मेरो माया लाग्दैन? यो गाउँको माया लाग्दैन?
साइला, म यहाँ बसेर के गर्नु भन त? मैले जिन्दगीदेखि हरेस खाइसकेँ।
यत्तिकै छोडेर जान्छु भन्छस्?
म त घरमा कान्छी आमा किचकिचले झुन्डेर मर्न मात्र बाँकी छ।
होइन, त्यसो नभन साइली, म एक दिन धेरै पैसा कमाएर तँलाई बिहा गरेर म खुसी पारेर राख्छु। बरु एक दिन काठमाडौँ घुम्न जाउँला नि पछि, तर म हुन्न? हिँड हिँड, अहिले गएर म तेरो कान्छी आमाको सातो खाइदिन्छु ल। हिँड हिँड हिँड, अहिले अहिले अहिले।
भयो भयो साइला, पर्दैन, म जान्नु, भयो भयो।
हे सानीमा, तपाईँले यो साइलीलाई किन घरबाट निकाल्ने ल भन्नु त? यसको आमा छैन भनेर यसलाई हेप्न पाइन्छ? तपाईँले यसलाई घरबाट निकाल्ने? तपाईँ पाल्न सक्नुहुन्न भने म लगेर पाल्छु यसलाई।
ए मेरो घर आएर मैलाई थर्काउने, जो चोर उसकै ठुलो स्वर, त कुरा लाउन पुगिस् होइन?
त्यस्तो होइन आमा, मैले केही पनि कुरा लगाएको छैन।
तिमी नडराउ साइली, म छु। यिनले जति दुःख दिएको छ नि, पुलिस चौकीमा लगेर पाता कसेर लौरो हानेपछि अनि थाहा हुन्छ। तिमी डराउनु पर्दैन।
ओइ केटा, मेरै घरमा आएर मलाई धम्की दिन्छस्? तँलाई मेरो छोरीलाई दिउँसै हातपात गर्न खोजेको न्युमा मुद्दा हालिदिन्छु म।
हेरौँला कति दिन रजाइ चल्दो रहेछ तिम्रो यो गाउँमा। एक दिन तिम्रै आँखा अगाडि यो साइलीलाई झ्याइँ झ्याइँ बाजा बजाएर लिएर जान्छु अनि थाहा हुन्छ। ल है साइली, तँ नडराइ बस, तँलाई एक दिन म लिन आउँछु, बुझिस्?
के राक्षस आँखा च्यातेर त्यो खुर्का झोलाभित्र राखेर बारी खन्न जा।
हुन्छ आमा।
मुन्टी छिटो भित्र।
बहिनी,
दाइ के भयो तपाईँलाई? किन रिसाउनु भएको दाइ? के मैले खाना ढिलो बनाएँ भनेर हो?
त्यस्तो होइन नि बहिनी, तेरो हुनेवाला भाउजू आज गाउँ छोडेर जाँदै थिए, धन्न मैले देखेर।
आच्या हो र दाइ, अनि खै त भाउजू चाहिँ?
तेरो हुनेवाला भाउजू घरमै छ। एक दिन म धेरै पैसा कमाउँछु अनि त्यसलाई म काठमाडौँ घुमाउन लान्छु। उसको ठुलो सपना छ काठमाडौँ घुम्ने।
दाइ हात धुनुहोस् न, खाना सेलाइसक्यो।
मलाई खाने मन छैन बहिनी, आज साह्रै टाउको दुखिरहेछ। म भरेतिर आफै झिकेर खान्छु। बरु त्यहाँ अलिकति बारी खन्न बाँकी थियो, त्यो कोदालो लिएर गएर खनिदेऊ न है अलिकति जाऊ। साँच्ची तैँले खाना खाइस् त?
अँ दाइ मैले खाना खाइसकेँ। तपाईँको टाउको दुखेको छ भने आराम गर्दै गर्नुहोस् न त है। म अब खन्न सकिहाल्छु नि, अब त म पनि ठुलो भइहालेँ, त्यति थोरै त बाँकी रहेछ, आफै गएर म खनेर आउँछु नि है दाइ।
जिन्दगीमा के पो गर्ने होला, आज भन्दा भोलि भन्दा यत्तिकै दिनहरू गइसक्यो। सुनेको थिएँ काठमाडौँमा धेरै पैसा कमाउने काम पाइन्छ अरे, काठमाडौँ जाउँ भने आत्मा कथा मात्र भयो।
साइली, ए साइली, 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 आच्या के हो साइली, मेरो दाइको मायामा डुबे जस्तो छ नि।
त्यस्तो होइन कान्छी, मैले त्यो गाउँमा बस्नु उजाड लगाएर आउँछ। त्यो एउटा साइलाको आशले मात्र बसेको, नत्र म गाउँ छोडेर अस्ति नै गइसक्थेँ।
त्यस्तो नभन न साइली, मलाई पनि काठमाडौँ जाने रहर त कहाँ नभएको हो र। म दाइलाई छोडेर एक्लै कतै जान सक्दिनँ। तिमीले पनि छाडेर गयो भने त मेरो दाइ त जिउँदै मर्नुहुन्छ नि।
खै कान्छी, के गर्ने के गर्ने?
चिन्ता नगर साइली, मेरो दाइले धेरै पैसा कमाएर तिमीलाई काठमाडौँ घुमाउन लान्छु भन्नुभएको छ।
हो र, कस्तो हुन्छ होला है काठमाडौँ? ठुला ठुला घरहरू हुन्छ भनेर भन्थे।
ल ल साइली, तिमी पनि खन, मलाई नि अहिले दाइले मार्नुहुन्छ, म नि गएँ।
होइन बहिनी, तैँले यस बेलासम्म बारी खने यति हो?
त्यस्तो होइन दाइ, अघि आउँदा आउँदै बाटोमा साइलीसँग भेट भयो, गफ गर्दा गर्दै ढिलो भयो दाइ।
अनि के भनी त साइलीले मेरो बारेमा?
तपाईँलाई त साइलीले धेरै माया गर्छिन् रे, तपाईँको मुख हेरेर मात्र यो गाउँमा बसेको भन्थे। तर दाइ साइलीलाई काठमाडौँ जाने ठुलो रहर छ अरे, एकचोटि लगेर जानुहोस् है।
चिन्ता नगर बहिनी, तेरो बाउ आमा जो भने नि मै हो। अब म एकदम दुःख गरेर दुई चार पैसा कमाएर साइलीलाई र तँलाई काठमाडौँ घुमाउन लान्छु म। ल ल, अलिअलि खनेर घर जाऊ है, फेरि रात पर्छ कि, म एकैछिन साइलीलाई भेटेर आउँछु है।
ल ल दाइ, चाँडै आउनुहोस् है, भेटेर म खाना बनाउँदै गर्छु।
नानी सुन त, त्यहाँ कुखुराहरूलाई आरा देऊ है, अनि बाख्राहरूलाई पनि यसो घाँस हालिदिनु।
ल ल दाइ, चाँडै आउनु है, म खाना बनाइराख्छु। अब जानु पर्यो, रात परिसक्यो, गएर बाख्रालाई नि घाँस दिन्छ।
ओइ, त्यो हाम्रो साइलाको साइलीसँग लपरेको थियो, अर्कै लाउरीले उडाइदिएछ अहिले त।
झन् मर्ने भयो।
त्यसको जिन्दगी पनि दुखाइ गरेर जाने भयो।
पासा रोकेको बहिनीले हामीले के गर्ने पासा?
त्यसको हुर्किँदै गरेको फुल अब कसले टिप्छ? हामी दुईजना भएर टिप्ने नि। त्यसको फुलको रस त हामीले नै चुस्ने हो नि। बारीतिर खन्न गएको छ भन्ने सुनेको थियो, जाउँ केटा।
जाउँ केटा जाउँ।
ऊ यो आउँदो रहेछ यहाँ।
यो आउँदैछ आउँदैछ।
ल आइए छिटो। कता हो पोथी, कता हो पोथी, एक्लै एक्लै यति राति राति?
त्यही त।
बाटो छोरै आउराहरू हो, तिमीहरूको काम छैन चरेहरू। मेरो दाइले थाहा पाउनु भयो भने तिमीहरूलाई मार्छ।
कसरी थाहा पाउँछ तिम्रो दाइले? तिम्रो दाइ साइलीको पछि लाग्दा ठिक छ।
हो त नि।
धेर नगर है आवारा हो, एक कोदालोको बिरले भेट्लाउ।
कोदालोको बिर रे।
ए केटाहरू, छोरी चेलीलाई जिस्याएर बसिरहेको लगेर ठुल्यौ।
हो? ओइ, यो त शङ्कर देवीको सिभिल पुलिस होइन?
हो त नि।
मार्छ।
आवाराहरू काम छैन, बाटो बाटो छोरी चेलीलाई जिस्काउँदै हिँड्छ। दाइ तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँ नआउनु भएको भए यी आवाराहरूले के गर्थे के गर्थे।
ल ल बहिनी, छिट्टो घर जाऊ, अहिले समय खराब छ।
हस् दाइ, धेरै धेरै धन्यवाद।
हेर जोगी, बल्ल बल्ल यो कोट डाँडा भन्ने ठाउँ आइयो यार, झन्डै मरेको भने।
त्यही त हो नि बोस, साह्रै गाह्रो भयो।
हेर त, न गाडी छ न के, उजाड लाग्दो ठाउँ, काठमाडौँ जस्तो हराभरा छैन है।
छैन छैन बोस, छैन।
मैया आउँदैछ त यार।
हो त नि बोस, हो आइरहेछ, यतै आइरहेछ बोस त्यो।
ए हो ए हो, के साह्रो राम्री हो यार, झ्याम्मै माया बस्छ कि क्या हो?
थुक्का आवाराहरू हेर्दै चोर जस्तो देखिन्छ, माया बस्छ अरे आज।
यो मिलाई मिलाई माया गर्नु है मेरो दाईसँग, उज्जवल भविष्य देख्छु म तिम्रो।
आची के भनेको त्यस्तो? यस्तो हरिलन्ठुसँग म माया गर्छु? काम छैन तिमीहरूको? खुर्क तिमीहरूको बाटो लगा त, नत्र भने म गाउँभरिको मान्छेहरूलाई बोलाउँछु।
ए त्यति साह्रो दुःख गर्नु पर्दैन कान्छी, यसो राम्रो लागेर बाटो छेके मात्रै हो, जानु सक्नुहुन्छ। यो भर्खर फक्रिँदै गरेको फुलको रस कसरी चुस्नुपर्छ मलाई मात्रै थाहा छ। भर्खर त फक्रिँदैछस्, पख्न तँलाई।
यो बोस हेरेको हेरे गर्नुभयो त माया बसी क्या तपाईँको?
साँच्ची केटी त लास्टै राम्री रहेछ, कसको छोरी हो थाहा छ तँलाई?
यो मिलाई मिलाई थाहा छैन बोस, त्यही साइलाको बहिनी त हो नि।
ए भनेपछि काम बन्ने भयो नि। ल केटा जाउँ त्यही साइला घरतिर।
अलि राम्रोसँग गोड है बहिनी, यसपालि धेरै तरकारी फलाएर बेचेर त म साइली काठमाडौँ घुम्न जानुपर्छ है।
हुन्छ दाइ। हस् दाइ। दाइ मलाई फेरि नयाँ नयाँ लुगा पनि चाहिन्छ नि।
ए भइहाल्छ नि, किन्ने लाने के भयो र?
यो मिलाई मिलाई तिमीहरू यहाँ पो छौ।
ए हजुरहरू पो आउनुभएको? नमस्कार, हामी त बारी खन्दैछौँ।
अरे अनि नमस्कार गर्नु पनि यति बेर लाग्छ?
आच्या दाइ,
के हो?
को हो यो मान्छेहरू? दुईजना डाकाहरू जस्तो छ नि त।
चुप लाग चुप लाग, यो जग्गाको मालिक हो कि उता काठमाडौँ बस्नुहुन्छ।
होइन ओइ, के को गन्थन हो तिमीहरू दुईजनाको?
यो मिलाई मिलाई 2 वर्ष भइसक्यो, 40,000 रुपियाँ ल्याउँ त।
साहुजी, म जसरी नै यो महिनाभित्र दिन्छु।
मिलाई मिलाई कहाँ त्यस्तो भन्नुहुन्छ, हाम्रो बोस त डेन्जर हुनुहुन्छ, डेन्जर।
भोबो छोड्दे। अनि साइला के हो, बहिनी पनि हुर्किँदै रहेछ त, काठमाडौँ जानु मन छ कि यसो सोध सोध।
हुन्छ मालिक, म काम गरेर धेरै पैसा कमाउँछु, अनि साइलीलाई पनि काठमाडौँ ल्याउनु छ, बहिनीलाई पनि ल्याउँला। अनि उहाँलाई चाहिँ काम नै रोग लाग्यो हो, जतिखेर नि यो गर्नुहुन्छ त।
भो पैसा पछि दिँदा पनि हुन्छ, बहिनीलाई काठमाडौँ जानु मन छ कि सोधै आइजाउँ।
बहिनी, तँ त भाग्यमानी पो छेस् कि क्या हो, मालिकले मन पराउनु भयो जस्तो छ।
भाइ काम गर्नुभन्दा बढी सोध्दो रहेछ हौ। मैले तिमीलाई विचार गरिरहेको छु, पैसा लानु मन छैन?
हुन्छ सर, म गर्छु गर्छु। हस्
ल ल लैजा लैजा दाइ,
हस् दाइ, हस्।
अहिले पर।
ए म अहिले हालिदिइहाल्छु ल। म यतै आएको भए राम्रो हुन्थ्यो।
साहुजी नमस्कार।
नमस्कार, के भन्न आएको? काम गर्नु छोडेर किन आएको यहाँ?
यसो अलिअलि पैसा चाहिएको थियो,
कति चाहिने हो? हिजो 2 दिन भयो काम गर्न आएको, हिजोदेखि आएको।
यसो हेरेर दिनु न साहुजी।
ल 1000 रुपियाँ लिएर जा, म फेरि फेरि आउनु पाउँदिनँ। 1000 अहिले लिएर गए हुन्छ। बिडी खाएर चाहिँ बस्ने होइन नि। ल खुरुखुरु काम गर्नु।
हस् साहुजी, धन्यवाद। आहा, मेरो साइली कति खुसी हुन्छ होला है। किरा पनि मक्खै पर्छ होला साइली त, कति राम्री देखिन्छ होला यो लगाएपछि त। आहा, म त जान्छु।
के हो साइला खुसी हुँदै हिँडेको छ त?
हो त नि, खै ले
ए तिमीहरूलाई किन चाहियो?
ले, खै ले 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 ले, खै ले ले ले,
ए सर, यो मेरो साइलीको लागि ल्याइदिएको मैले। ए सर, यो मेरो साइलीको लागि ल्याएको छु। दिन्न म।
छोड्दै छोड्दै ओइ घ्याम्पे, अघि नै चिठी ले। ल तेरो साइलीको चिठी। यो साइला पनि मायामा पागल भयो।
हो त नि,
अब हाम्रो गाउँमा एकजनालाई त मायामा पागल बनायो, अब अरू अरूलाई पागल बनाउनुपर्छ। हिँड घ्याम्पे।
प्यारो साइला, मेरो मनमा त तिम्रो माया धेरै छ, तर जीवनमा साथ दिन सकिनँ। यो गरिबीले न तिम्रो जीवनलाई उठाउन सक्यो, न मेरो परिवारको स्थितिले मलाई हाँस्न दियो। त्यसैले म लाउरेसँग भागेँ। चित्त नदुखाउनु, अर्को जुनीमा तिम्रै हुने बाचा गर्छु। खोइ तिम्रो हुन नसके कि बाँकी।
घ्याम्पे हामी गाउँभरि कहिले बिगार्नुपर्छ है। ए साइला, ए साइला, यो त अझसम्म घरमा पुगै रहेनछ। यो साँच्चीकै बौला छ।
हो त नि।
लो हिँड घ्याम्पे।
साइला, ए साइला, ए साइला, किन टोलाएर बसेको यहाँ? तँ चाहिँ यहाँ साइलीको यादमा पागल भएर बस। गाउँतिर चाहिँ त्यो के भन्छ त्यो केटी बेच्ने दलालहरू छिरिसकेका छन् रे। एउटा चाहिँ हप्सी जस्तो छ रे, एउटा चाहिँ कपाल ठाडो ठाडो भएर छ रे। म त हिँडेको बहिनी खोज्न। ल हिँडे साइला।
के रे, कपाल ठाठाडो परेको छ रे?
ए बहिनी, खोइ कता गयो बहिनी? ए नानी, बहिनी, ए कान्छी, कान्छी, खै कता गयो कान्छी? ए कान्छी, कान्छी, बहिनी, कान्छी कता गयो फेरि? बारीतिर पो गयो कि? यो कपाल ठाडो उनलाई भेट्यो भने साउनहरू यसलाई म छोड्दिनँ। यो कपाल ठाडो हुने र यो हप्सीलाई पाएँ भने मैले आज यो पन्चोरोले दुई टुक्रा बनाइदिन्छु म।
गाउँमा पनि कस्तो कस्तो मान्छे आयो। भने कपाल पनि ठाडो भालेको जस्तो।
खै कपाल पनि रातो छ, कस्ता मान्छे आएका हुन्।
खै गाउँमा नि केटी बेच्ने जस्तो दलले आउँछन्, के भयो यस्तो? खै त्यही त भने। खै मेरो घरतिर दौड दौड आए जस्तो लाग्यो, मैले ड्यामडुम भएको लाग्यो। हो र?
दिदीहरू, तपाईँहरूले मेरो बहिनीलाई कान्छीलाई देख्नु भएको छ?
खै तलतिर लगिरहेको थियो।
हो र?
साइला कपाल ठाटठाट पारेकोले तलतिर लाँदैछ हो नि।
ए यता हो?
यो ए बोस बोस, ऊ त्यो पाहाडबाट आएको साइलाको बहिनी होइन भने अस्तिको।
यो माछालाई जालमा पारेर काठमाडौँ लगेर बेचेपछि राम्रै मोल आउँछ जस्तो छ। फसिस मछली फसिस।
मालिक साहब नमस्कार। नमस्कार मालिक साहब।
यो ए बोस, ए बोस,
ए नमस्कार, भन के कामले आयो?
खेत खन्न जान लागेको मालिक। अस्ति तपाईँहरूलाई नचिनेर मैले गाली गरेँ, माफ गरिदिनुहोस् है। तपाईँहरू त काठमाडौँबाट आउनुभएको रहेछ।
के हो बहिनी, तिमीलाई पनि काठमाडौँ जाने रहर छ नि? रहर छ भने त हाम्रो बोसले काठमाडौँ लैजानुहुन्छ। यहाँको बाटो जस्तो हो र काना कन्दरी, त्यहाँ त चिल्लो बाटो छ, ठुला ठुला घर, झिलिमिली बजार हुन्छ। यो क्या बहिनी मिलाएर
आची खै मालिक, काठमाडौँ जाने त ठुलो सपना थियो, आत्मकथा नै हुने भयो।
अरे के चिन्ता लिन्छौ तिमीले? म छुइनँ, म तिमीलाई काठमाडौँ लगेर जान्छु। तिमीलाई माया गरेर त म यहाँ बसिरहेको हो खासमा, कि कसो यो?
हो नि दाइ।
मालिक मेरो लुगा चाहिँ ल्याउनु पर्ला नि त, फेरि दाइलाई पनि सोध्नु पर्ने होला।
यो मिलाई मिलाई किन आत्तिको? त्यस्तो थोत्रो मोत्रो कपडा लिन जानु पर्दैन। हाम्रो बोसले काठमाडौँ गएपछि नयाँ नयाँ किनिदिनुहुन्छ। बरु हिँड जाउँ, तिम्रो दाइ त हाम्रो बोसको नामले चाहिँ तुरुरु काम्नुहुन्छ।
ए यस्तो कोदालो सोदालो फ्याल्देऊ के, तिमीलाई कति माया गर्छु। हिँड जाउँ काठमाडौँ जाउँ है।
मलाई यो अघिदेखि यो केटाहरूको नेट ठिक छैन भनेर मलाई यो शङ्का लागिरहेको थियो।
यिनीहरू दुईजना अघि नै गाउँ घुम्दाखेरि नै मलाई शङ्का लागिरहेको थियो यिनीहरूको नेट ठिक छैन भनेर त।
हो त नि।
तँलाई त मैले भगवान् सोचेको थिएँ, तैँले अघि नैदेखि किन पैसा नलिएर दया गरिस् भन्ठाने तेरो नियत यस्तो पो रहेछ। निकै काठमाडौँ काठमाडौँ भन्थिस् नि होइन? देखिस् अब काठमाडौँ। यता तिमीहरूलाई त।